सकाउने भन्ने हिसाबमा चाहिँ यो 1.5 घन्टाको अन्तर्क्रियात्मक कार्यक्रम गर्ने भन्ने हिसाबले यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ। फलस्वरूप यहाँहरू सबैजना आफआफ्नो तह र तब्काबाट यहाँहरूको अर्थपूर्ण सहभागिता, सक्रिय सहभागिताको लागि म पालिकाको तर्फबाट र न्यायिक समितिको संयोजकको हैसियतले यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। न्यायिक समितिले अहिलेसम्म के के काम गरिरहेको छ भन्ने सन्दर्भमा चाहिँ हामीले हाम्रो पालिकाले गरेको कामहरूको हकमा एउटा कार्यपत्र प्रस्तुतिकरण चाहिँ अधिवक्ता झङ्कर कुँवर सरले पनि गर्नुभएको छ। यद्यपि मैले उहाँलाई अघि नै सम्झिन बिर्सेँ। अधिवक्ता झङ्कर कुँवर सर उहाँ चाहिँ यो कार्यक्रमको प्रस्तोता पनि हो र उहाँले कार्यपत्र प्रस्तुति पनि गर्नुभएको छ। उहाँ टाढा महेन्द्रनगरदेखि चाहिँ हामीलाई समय दिनुभयो। म हाम्रो झङ्कर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी गोदावरी नगरपालिकाको न्यायिक शाखाले अहिलेसम्म के के काम गर्यो भन्ने सन्दर्भमा चाहिँ सानो कार्यपत्र प्रस्तुति र सँगै इलाका प्रहरी प्रशासन पनि हामीसँग भएको कारणले गर्दा उहाँहरूले पनि अहिले विशेष गरी महिलाको क्षेत्रमा त्यस्तै गरेर एज अ होल को तर्फबाट चाहिँ कसरी काम गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ यो न्याय सम्पादन सम्बन्धी मुद्दा मामिला सम्बन्धी भएको कारणले गर्दा चाहिँ अहिलेसम्म गरेको कामहरूको बारेमा पनि प्रहरी प्रशासनको तर्फबाट हाम्रो चन्द्र सरले पनि प्रस्तुति गर्नुभयो। त्यस्तै गरेर महिला तथा बालबालिका सेवा हाउसले चाहिँ एज अ मेलमेलापकर्ता पनि अनि सेवा हाउसको महिला अध्यक्ष पनि भएको कारणले गर्दा सेवा हाउसले कसरी महिला तथा बालबालिकाहरूलाई सेभ गरिरहेको छ भन्ने सन्दर्भमा त्यो कुरा पनि उहाँहरूले प्रस्तुति गर्नुभएको छ। म सबैलाई प्रस्तोता सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी गोदावरी नगरपालिकाले गरेको कामहरूमा हामीले विगतदेखि आर्थिक वर्ष 74-75देखि अहिले आएर 5 वर्षको बिचमा केही समय अपुग छ, तर पनि करिब 5 वर्षको समयभित्र चाहिँ गोदावरी नगरपालिकाको न्यायिक शाखाले गरेको कामको सन्दर्भमा अहिलेसम्म 368वटा उजुरीहरू हामीले दर्ता गरेको र त्यसमा चाहिँ 348वटा मेलमेलाप अथवा फर्चोट गरिसकेको र बाँकी 20वटा उजुरीहरू निवेदनहरूमाथि चाहिँ गोदावरी नगरपालिका न्यायिक शाखा चाहिँ प्रक्रियामा रहेको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। र यो चाहिँ डिटेलमा प्रति वर्षको हिसाबले पनि छ हामीसँग। हामीले नगरपालिकाको वेबसाइटमा पनि मजाले राखेका छौँ, त्यसरी पनि यहाँले हेर्न सक्नुहुन्छ। र अहिले यो वर्ष आर्थिक वर्ष 78-79 पनि करिब 100वटा मुद्दाहरू दर्ता भएको र त्यसमा 43वटा चाहिँ गत वर्ष 77-78को वर्षबाट सरिआएको मुद्दाको केस गरेर चाहिँ टोटलमा अहिलेसम्मको हकमा चाहिँ 100वटा मुद्दा दर्ता भएको, त्यसमा चाहिँ 80वटा मेलमेलाप अथवा फर्चोट गरिसकेको अवस्था र बाँकी 20वटा चाहिँ प्रक्रियामा रहेको कुरा पनि मैले यहाँलाई अवगत गराएँ। यसमा विशेष गरी जग्गा जमिन, त्यस्तै गरेर महिलाहरूको हिंसाका कुराहरू लिएर लेनदेनको, अब घर बहालको, ज्याला मजदुरीको, ध्वनि प्रदूषण गरेको लगायतका मुद्दाहरू चाहिँ बढी आउने गर्छन्। त्यसमा विशेष गरी गाली गलौज र कुटपिटका केसहरू पनि आउने गर्छन्। त्यसरी चाहिँ नगरपालिकाको न्यायिक शाखा प्लस मेलमिलाप केन्द्रमा चाहिँ उजुरीहरू दर्ता भइरहेको कुरा पनि मैले यहाँहरूलाई अवगत गराएँ। यहाँहरू सबैलाई लाग्न सक्छ स्थानीय सरकार सञ्चालन ऐन संविधानमा व्यवस्था गरे बमोजिम यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 47मा चाहिँ त्यसको उपदफा 1 बमोजिमका 13वटा मुद्दाहरू र उपदफा 2 बमोजिमका 11वटा मुद्दाहरूमाथि चाहिँ हामीले आफ्नो अधिकार क्षेत्रभित्र रहेका केसहरूलाई हेर्ने गर्दछौँ। कहिलेकाहीँ केसहरू कस्तो आउँछ भने हाम्रो सीमित अधिकार क्षेत्रहरू हाम्रा छन्, तर त्यो भित्र रहेर कहिलेकाहीँ काम गरिरहँदा हामी जनप्रतिनिधिहरूले अर्को केस आइरहेको हुन्छ, तपाईँहरूले यो केस हाम्रो लिने कि नलिने भन्ने कुराहरू पनि आउँदा हाम्रा नागरिकहरूबाट कहिलेकाहीँ हामीले त्यो अघि नै इजलासको कुराहरू पनि जोड्नु भएको थियो हाम्रो अधिवक्ता झङ्कर सरले। हाम्रा सीमित अधिकार क्षेत्रभित्र रहेर चाहिँ एउटा बन्द इजलास अथवा बन्द सुनवाई कक्ष भनेर हामीले बनाएका छौँ। त्यसमा बसेर दुईटै पक्षका चाहिँ कुराहरू गोप्य रूपमा रहुन् भन्ने हिसाबले चाहिँ हामीले त्यो भित्र बसेर छलफल गराउँछौँ। तर त्यति बेलामा चाहिँ विशेष गरी हामीले गोदावरी नगरपालिकाले चाहिँ अहिलेसम्म धेरै चाहिँ मेलमेलाप अथवा मिलापत्र गराएको अवस्था छ भने निर्णय गरेको अवस्थामा चाहिँ हामीले करिब 18वटा केसहरू मात्र हामीले निर्णय गरेका छौँ। त्यसमा एक निवेदनमाथि हामीले छलफल गरिरहँदा हामीले निर्णय नै गरिसकेको अवस्थामा चाहिँ पुनरावेदन परेको कुरा पनि अवगत गराउन चाहन्छु। त्यो आर्थिक वर्ष 74 सालमा हो। भर्खरै हामी नयाँ जनप्रतिनिधि भएर आएको बेलामा म त जनप्रतिनिधि भए पनि।